छोरीहरू बहिनीहरू सुन, यो कुरा चाहिँ नि ध्यान दिएर सुन है। तपाईहरुलाई थाहा छ तपाईको बुवा आमाले त्यो केटोलाई तपाईले मन पराएको लभ गरेको केटोलाई बिहा दिनुहुन्न भनेर। त्यो केटाको पढाइ पनि तपाईको अनुसार छैन, तब त्यो केटाको सम्पत्ति पनि छैन है। तपाईको बाबा आमाले कुनै विदेशमा भएको जागिर भएको राम्रो भएको केटालाई चाहिँ बिहा दिनुहुन्छ। त्यसो हो भने भन्ने कुरा आउँछ है। त्यसो हो भने त्यो केटाको मनसँग खेल्न छोड्नुहोस्। तपाईहरु बोयफ्रेन्ड बनाउनुहुन्छ आफ्नो इन्सेक्युरिटीको लागि, आफूलाई एकछिन बोल्ने साथीको लागि, आफूलाई राम्रो भनिदियोस् भन्नको लागि, आफूले भनेको अनुसारले काम गराउनुको लागि, फाइदा उठ्न, फाइदा त के भन्नु, ट्रान्ज्याक्सनको लागि केटाले पनि फाइदा उठाइरहेको हुन्छ, तपाईँले पनि फाइदा, त्यसको साटो साटो त के भइरहेको हुन्छ। समय दिए बापत त के पनि फ्रीमा आउँदैन नि त, समय दिएको छ केटाले भनेपछि होइन। तपाईँले यो केटाहरूलाई चाहिँ नि यसरी धोका दिन छोडिदिनु, सपना बुनाएर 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 त्यो महललाई हावाबाटै तोडिदिने चाहिँ नि छोडिदिनुहोस्। तपाईँहरूको थाहा छ तपाईँको बुवा आमाले तपाईँलाई त्यो केटोसँग, तपाईँले मन पराएको केटासँग ल कति लफङ्गा छ, कति नपढ्ने छ, मैले यत्रो मास्टर गरेको छु दुईटा दुईटा, त्यो 12 कक्षा नसकेको केटालाई म दिन्छु, ज्वाइँ बनाउँछु भन्ने खालका क्वेसन आउँछन् कतिवटा होइन। म यस्तो छु, कहाँ म त्यस्तो मान्छेलाई दिन्छु भनेर तपाईँलाई बाबुआमाले ए म मर्छु, म यो गर्छु, तैँले यो भनेको मानिनस् भने हामीले जन्माएर यत्रो बनायौँ, त्यो गऱ्यौँ, तैँले पछि दुःख पाउँछस् यो त भने तपाईँलाई थाहा छ तपाईँको त्यो केटासँग बिहा हुँदै हुँदैन, कुनै हालतमा पनि हुँदैन, बाबुआमाले राजी नै हुँदैनन्। यदि तपाईँले बिहा गरेर जानुभयो भने पनि बाबुआमाले भित्री आएनन् भने दिनदिनै रुनुपर्छ त्यो केटासँग भने तपाईँले त्यसरी धोका दिनको लागि अर्काको छोरासँग त्यसरी को मनसँग त्यसरी खेल्न पाइँदैन। यो कुरा याद गर्नुहोस्। तपाईँले जानुहुन्छ अर्कोलाई बिहा गरेर लिएर जान्छ तपाईँलाई कसैले, तर त्यो केटोको मन बिचरा कति मानसिक आघात पर्छ, ऊ त्यसबाट कहिले रिकभर भएर आफूलाई सम्हालेर अगाडि बढ्न नसक्ने सम्भावना हुन्छ। बिचरालाई तपाईँले खोटी बनाइदिनुहुन्छ, अर्को आएको स्वास्नीलाई पनि उसले राम्रोसँग माया गर्न सक्दैन, तपाईँलाई सम्झेर बस्छ। त्यस्तो धोका र त्यस्तो अपराधिक क्रियाकलाप चाहिँ गर्नु भएन है। अपराधिक क्रियाकलाप त अलिक धेरै भयो क्या, अलिक त्यस्तो क्रूर चाहिँ हुनु भएन क्या, बुझ्नुभयो? अनि छोराहरू पनि तपाईँहरू सुन्नु, तपाईँले गर्लफ्रेन्ड बनाउनु भएको छ, मायासँग प्रयोग गरिरहेको छ एकअर्कालाई होइन, घरबाट चाहिँ त्यसलाई हुँदैन हुँदैन भनिरहेको छ, अझ सपना बुनेको छ, सपनामा म फकाउँदैछु के फकाउँदैछु भनिरहेको छ, भ्रूण फाल्न लगाएको छ आफ्नो त्यो त्यस्तो क्रूर भ्रूण फाल्न लगाउनु त अपराधै भयो। अपराधिक क्रियाकलाप चाहिँ नगरौँ है, बुझ्नुभयो नि? केटा पनि केटी पनि एकअर्काको मनसँग खेल्ने काम चाहिँ नगर्नु होला। उमेर नपुगिकन 17-18 वर्षमा रोज्या केटो, अब यो लप पर्न थालेपछि केटो यति केटीमा विलुप्त हुन्छ, लुप्त हुन्छ कि उसले आफ्नो पढाइ पनि छोड्छ, त उसैलाई वरिपरि वरिपरि कसै भागिहाल्छ कतै के गर्छ भनेर बाँधेर राख्दै जान्छ। केटीको परिवारले सपोर्ट गर्छ, केटी अगाडि बढ्छ, केटो जहाँको त्यही हुन्छ, बिहा गरेपछि केही पनि हुनेवाला छैन, किनकि केटो जहाँको त्यही हुन्छ। मस्तिष्क मन केटोहरू पनि त्योहरू विश्वास गरेर ए अहिले मौकामा के भयो त, अहिले पछिको कुरा के के भइहाल्छ नि भनेर भन्दैमा त्यसरी नगर्नु होला, किनकि माया लाग्छ, मान मस्तिष्क माया लाग्छ, अनि त्यसपछि फेरि बिलाप अलाप के के हुन्छ, बुझ्नुभयो? यो कुरा चाहिँ एकदम याद गर्नु है केटीहरू, बुझ, छोराछोरीहरू एकअर्कालाई धोका दिने काम चाहिँ नगर है। यो कुरा चाहिँ तिमीहरू क्लियरली नै हुनुपर्छ, पछि हुँदैन अथवा साथी मात्र हुने हो भनेर पार्टनर बनेर अङ्ग आदान प्रदान गरेर चाहिँ नि त्यही भएर कुरा बिग्रियो क्या।